नमस्कार साथीहरू, यति बेला हामी कृष्ण गोपाल स्कुल बेथान चोक काभ्रेमा छौँ। तपाईँ देख्न सक्नुहुन्छ स्कुल वरिपरिको यो वातावरण साँच्चीकै सुन्दर र रमाइलो छ। हामी विगत केही समयदेखि Act on Education Freedom to Learn संस्था अन्तर्गत हामी काम गरिरहेका छौँ। अब अलि दिनपछि हाम्रो यहाँ नाटक प्रस्तुत हुनेछ। यो स्कुलमा हाम्रो कार्यक्रम फागुनको 12 गते राखिएको छ। यसै क्रममा यति बेला हामी श्रीकृष्ण सर अनि हाम्रो उहाँको छोरा अरविन्द थापा र म यतिखेर स्कुलमा पुगेका छौँ। स्कुलमा यति बेला सर म्यामहरू बाहिर बसिराख्नु भएको छ। अब विद्यार्थी भाइ बहिनीहरू पनि क्रमशः आउने क्रम जारी छ। विद्यार्थी भाइ बहिनीहरू कक्षा कोठामा आउने बित्तिकै हामीले हाम्रो आफ्नो नियमित कार्यशाला प्रारम्भ गऱ्यौँ। यसमा खासमा हाम्रो नाटकको यो प्रस्तुतिको दिन अब नजिक भइसकेको हुनाले हामीले विभिन्न खालका छलफलहरू, कुराकानीहरू, नाटकका दृश्यहरू निर्माण गर्ने कामहरू गऱ्यौँ। यसै क्रममा हामीलाई अरविन्द बाबुले पनि धेरै हामीलाई सहयोग गरे। उनले दर्शकको रूपमा एउटा यो हाजिरी कपीहरू हाजिर गराउने कुराहरूमा बाबुलाई धेरै धेरै धन्यवाद है। अनि आज भाइ बहिनीहरूले एकदमै राम्रोसँग मेहनत गर्नुभयो। करिब 10 बजे 11 10:30 बजीतिर हामीले यो कार्यशाला सुरु गरेका हौँ। आज करिब दिनभरि जस्तो हामीले यो नाटकको अभ्यासहरू थाल्यौँ। रमाइलो भयो। भाइ बहिनीहरूले एउटा राम्रो विभिन्न खालका विषयहरू, उहाँको जीवनमा पठन पाठनमा अप्ठ्यारा परेका विषयहरूलाई, जुन विषयहरू उहाँले उजागर गर्नुभएको थियो त्यो विषयहरूलाई अब नाटकमा रूपान्तरण गर्ने र नाटकबाटै समस्या समाधान गर्ने यो प्रयास भएको हुनाले पनि भाइ बहिनीहरूले एकदमै रमाइलोसँग दिनभरि हामीसँग कार्यशालामा भाग लिनुभयो। यसै क्रममा बिचमा हाम्रो श्रीकृष्ण सरले भाइ बहिनीहरूलाई खाजाको लागि आफै खटेर मेहनत गर्नुभयो, आफै लागेर। अरविन्द बाबुले यहाँ पनि सपोर्ट गरे।
ओइ, तर स्कुल जानु पर्दैन। झोक्राएर पो बसेछ त यो केटी। के भएछ यसलाई? ल, मान्छे पनि ठिक छ त। कि तेरो लभ पऱ्यो कि क्या हो? होला।
जहिले जिस्किन मात्रै जानेका छन् कि यिनीहरूले, मान्छेलाई के बित्रा हुन्छ यिनीहरूलाई थाहा छैन।
ए बच्चा।
साथीहरूलाई मैले पहिला पनि भने, अवगत गराएँ, हाम्रो नाटकको कार्यशाला बिहान 10:30 बजेतिर सुरु भएको कार्यशाला करिब दिनभरि जस्तो भनौँ न, अब बेलुकाको 4 बजे 4:30 बजेसम्म आज हामीले काम गऱ्यौँ। भाइ बहिनीहरूले एकदमै ठुलो सहयोग गर्नुभयो। वास्तवमा यो बच्चाहरूको लागि त्यति प्रोफेसनल कुरा त थिएन, तर पनि केही प्राविधिक कुराहरूले गर्दाखेरि आज हामी यो निर्णय गर्न पुग्यौँ। भाइ बहिनीहरूले धेरै सहयोग गर्नुभयो, रमाइलो भयो। भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद। स्कुल परिवारलाई पनि धेरै धेरै धन्यवाद। यस्तो धेरै असल साथीहरू हुनुहुन्छ बेथान चोकमा।
त्यतिकै भयो नि स्कुल जान्छु भन्दा पनि जान दिनु हुँदैन। जान्छु नि यार मम्मी।
मैले नपढेर के भयो? मैले नपढेर केही भएन त, नपढेर नि पढेर नि केही हुँदैन। हिँड अब थपक्क बारीमा।
मैले पढेँ भने तपाईँलाई बुढेसकालमा सजिलो हुन्छ नि मम्मी।
त मसँग मुख मुख हेर्न लाग जाने पनि थपक्क बारीमा मसँग काम गरेर हिँड, तेरो बाउ छैन।
जाँदिनँ कि मम्मी, म स्कुल जान्छु नि।
चुप गरेर भाँडा माझेर हिँड पहिला।
नाइ कि मम्मी, म जान्छु नि स्कुल।
कस्तो ठुल्ठुलो कुरा गर्छ बारीमा जाऊँ भन्दा।
नाइ कि मम्मी, म स्कुल जान्छु।
चुप।
हस् त साथीहरू, यति भन्दै आजको यो कार्यशालाबाट हामी एफटिएल नेपालका सबै साथीहरू अहिलेलाई बिदा हुन्छौँ। तपाईँहरूलाई हाम्रो काम कस्तो लाग्दैछ कमेन्ट गर्न नबिर्सिनुहोला। हाम्रो यो कार्यक्रम यही फागुन 12 गते स्कुल परिसरमा हुनेछ। तपाईँहरू सबैलाई यही भिडियो मार्फत हार्दिक निमन्त्रणा गर्न चाहन्छु। फेरि भेटौँला, नमस्कार।